रहेका सम्पूर्ण दलित समुदायहरूको एउटा तथ्याङ्क किन कलेक्सन गरेर एउटा पुस्तक निर्माण गरियो त भन्दा धेरै प्रकारको योजना हुन्छ, वडाले धेरै प्रकारको योजना हुन्छ। कतिपय योजनाहरूले तपाईँको चाहिँ तत्कालीन फाइदा देला, कतिपय योजनाहरूले दीर्घकालीन फाइदा देला। अब अहिले परिपाटी अलिकति विशेष गरी के छ भन्दा तत्कालै कार्यक्रम गर्ने, अलिकति क्षणिक रूपमा चाहिँ झकिझगाउ हुने, विभिन्न समूहहरूले सङ्घ संस्थाहरूले कार्यक्रम पनि गरिराखेका छन्, तर त्यसको रिजल्ट कति मात्रामा आउँछ भन्ने कुरा हो। हामीले चाहिँ कम्तीमा पनि भोलिको दिनमा यो कार्य समिति नरहँदै गर्दा पनि यो कार्य समितिको नेतृत्वमा दलित समुदायको लागि चाहिँ एउटा यस्तो पुस्तक तयार भएर बसेको रहेछ, आगामी दिनमा चाहिँ हामीले यसलाई चाहिँ सदुपयोग गर्न सक्छौँ भन्ने भावना जागोस् भन्ने उद्देश्यका साथ एउटा देखिने खालको कामहरू चाहिँ हामीले यस पुस्तक मार्फत गर्न खोजेका हौँ। र मलाई लाग्छ हामी यो उद्देश्यलाई हामीले प्राप्त गरेका छौँ र उद्देश्य प्राप्त गर्नको निमित्त जुन जुन तहबाट चाहिँ साथ सहयोग र समर्थन आयो र विशेष गरेर यस वडाले हामीलाई जुन अवसर प्राप्त गरायो त्यसको निमित्त म वडाप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छु। अब दलित समुदायको सन्दर्भमा अघि धेरै कुराहरू गर्नुभयो, मभन्दा अग्रज वडा अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी चाहिँ जिल्ला समन्वय समितिका सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। हाम्रो समाजमा विद्यमान अवस्थामा पनि समुदायको विषयमा अघि वडा अध्यक्षज्यूले भने जस्तो नीतिगत तहमा भेदभाव मुक्त भइसकेको छ, तर व्यवहारिक तहमा भेदभाव अझै पनि तपाईँको कायमै छ, जुन चाहिँ ज्वलन्त उदाहरण अघि हाम्रो आदरणीय दिदी सानानी दिदीले भनिसक्नु भएको छ। रुकुमको जाजरकोटमा चाहिँ जुन घटेको घटना थियो, अत्यन्तै दर्दनाक घटना थियो कि एउटा प्रेम गरेकै कारणले गर्दामा सात सातजना युवाहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो ज्यान गुमाउनु परेको अवस्था। अब ल भन्नुहोस्, आज हामी यो 21औँ शताब्दीमा आउँदै गर्दा आज राजु सुनार यानि कि सुनार एउटा कामीको छोरो, म कतै गएर म आफ्नो अभिव्यक्ति व्यक्त गर्दै गर्दा मलाई विभेद नहोला, म सामाजिक रूपमा शैक्षिक रूपमा अगाडि बढ्दै गर्दा, तर के सामाजिक रूपमा शैक्षिक रूपमा अगाडि नबढ्ने अरू अन्य दलित समुदायले चाहिँ विभेद गर्ने त? यसको अन्त्यको निमित्त पनि हामीले यो अभियानलाई निरन्तर रूपमा लानुपर्छ भन्ने मलाई लाग्छ। आज दलित समुदाय भनेर दलित समुदाय पनि होइन, कथित दलित समुदाय भनिएको हो नि त, सरकारले अथवा संविधानले कुनै विभेद छैन भन्दै गर्दा पनि हामी अझै पनि दलित समुदायलाई दलित समुदायको रूपमा सम्बोधन गर्छौँ। कथित रूपमा चाहिँ भन्दै गर्दा हामीले यो समुदायको समृद्धिको लागि एक प्रकारको राज्यले जुन योजना ल्याउनु पर्ने, कार्यक्रम ल्याउनु पर्ने मुताबिक हाम्रो वडा नम्बर 8 ले पनि यो दलित समुदायको उन्नति, प्रगति अनि समृद्धिको लागि जुन प्रकारको योजनाहरू बनाउँदैछ, बनाइराखेको छ, त्यसको निमित्त म हार्दिक आभार अनि आगामी दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो समुदाय विशेष गरेर चाहिँ समाजमा अघि डम्बर दाइले भने जस्तो दुई मात्र जात छ, एउटा महिला एउटा पुरुष, तर हामी यहाँ विभिन्न जातको नाममा तपाईँ चाहिँ विभेदका परिस्थितिहरूलाई सिर्जना गरिराखेका छौँ। यो एउटा गम्भीर विषय छ। आज राज्यले चाहिँ तपाईँ हामीलाई एउटा समतामूलक समाजको परिकल्पना गर्दै गर्दा मनोज कुमार ढुङ्गानाको छोरो या राजु सुनार सुनारको छोरो या लामाको छोरी या तामाङको छोरी अथवा के को, यी सबैजनालाई चाहिँ तपाईँको एउटै फुलमालाको रूपमा चाहिँ गाँस्ने परिस्थिति निर्माण गर्ने उद्देश्य राख्दै गर्दा पनि आज हामी समाजमा अलिकति कति दलित समुदाय पछाडि परेको छ।
ए अलिकति ऊ थियो, त्यो अलिकति
आज राज्यले चाहिँ अनिवार्य एउटा दलित महिला सदस्य भनेर ल्याउँदै गर्दा त्यो किन अनिवार्य गराएन, किन तामाङलाई गराएन, किन तपाईँ चाहिँ एउटा चाहिँ कोइरालालाई गराएन त भन्दा राज्यको एउटा यो ठुलो एउटा योजना छ।
फोटै त्यस्तो हालेको छ।
राज्यको एउटा संयन्त्रमा मूल धारामा ल्याउनको निमित्त दलित समुदायले एउटा ठुलो अवसर प्राप्त गराएको छ।
त्यो उता बाटोपट्टिबाट खिचिदिएछ क्या,
त्यस कारणले गर्दा मेरो यहाँहरूलाई यति मात्र भनाइ छ कि यति मात्रै म यहाँहरूलाई भन्न चाहन्छु अन्तिममा कि यहाँहरू यो राज्य संरचनामा हुनुहुन्छ, यहाँ तपाईँहरू चाहिँ एउटा सरकारी निकायमा बसेर चाहिँ राज्यले सञ्चालन गरिराख्नु भएको छ, यहाँहरूको अहम भूमिका हुन्छ।
बाटोपट्टिबाट ब्ल्याङ्केटपट्टिबाट खिचिदिएछ कि। यहाँ यो उसलाई राजुलाई लिएर गएर नि सडकमा राखेर आयो नि नगरपालिकाको
समाज रूपान्तरण र समृद्ध राष्ट्र निर्माणको निमित्त यो एउटा दलित समुदायप्रतिको एउटा जुन विभेद छ यो अन्त्य हुनु पनि अत्यन्त जरुरी छ।
औँलाले ऊ सडक लिएर बिपी सरले दुइटैले सही गरे आयो।
अनि मात्रै हामी साँच्चीकै समृद्ध राष्ट्र निर्माण गर्न सक्छौँ। त्यसको निमित्त म यहाँहरू जनप्रतिनिधिहरू, यहाँहरू एउटा चाहिँ अहम भूमिका निर्वाह गर्ने ठाउँमा हुनुहुन्छ, यसको निमित्त म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हार्दिक निवेदन व्यक्त गर्न चाहन्छु कि तपाईँले नीति निर्माण गर्दा सबै पक्षलाई हेरेर सबैलाई समान रूपले चाहिँ लाने परिस्थितिको चाहिँ नीति निर्माण होस् भन्ने कुरा पनि यहाँहरूलाई आग्रह गर्दै अन्तिममा हाम्रो नेपाल साँच्चीकै लगभग 3.5 करोड 3.75 करोड जनतामा 14% दलित समुदाय छन्, 60 लाख दलित समुदाय छन्
यो संविधान सडकको भएर हामीलाई सही गऱ्यो।
कार्यक्रम भइरहेछ
देशभरि। यो 60 लाख दलित समुदायलाई चाहिँ एउटा राज्यको मेन स्ट्रिममा ल्याउनको निमित्त यहाँहरूले
वडामै।
भोलिका दिनमा खेल्नुपर्ने भूमिका र हाम्रो चाहिँ रुकुम जाजरकोट जस्ता चाहिँ धेरै घटनाहरू चाहिँ यहाँ घट्दै गर्दा हाम्रो नेपालमा फेरि पनि त्यस्ता जोखिमयुक्त परिस्थितिहरू छन्।
भन न। अहिले आउँदैछ, आएको
तपाईँको चाहिँ यहाँहरूलाई थाहा छ, विश्वकै सबैभन्दा ठुलो जातीय विभेद घटना भनेको रुवान्डामा तपाईँको हुती र तुत्सी भन्ने दुईवटा जात बिचमा चाहिँ तपाईँको चाहिँ द्वन्द्व भएको थियो।
ए बुझ्दैछु, गर्दिनँ, कहाँ गर्छु,
100 दिन आन्दोलन चलेको थियो। त्यसमा चाहिँ लाखौँजनाले चाहिँ तपाईँको के अरे चाहिँ अङ्गभङ्ग हुनु परेको थियो, हजारौँजनाले ज्यान गुमाएका थिए। 100 दिन लामो चाहिँ तपाईँको चाहिँ त्यो जातीय विभेदको चाहिँ विरुद्धमा चाहिँ आन्दोलन चलेको थियो। यो विश्वकै सबैभन्दा ठुलो घटना हो रुवान्डामा।
कुरा गरे मात्रै हो।
त्यस कारणले गर्दा त्यस्ता घटना फेरि हाम्रो नेपालमा पनि नदोहोरिनुको निम्ति हामी 4 जात 36 वर्णको साझा फुलबारी भन्छौँ।
मैले सरलाई भनेको छु, अहिले रिप्लाई आयो भने कुरा गर्छु।
बहुजाति बहुभाषा बहुसंस्कृतिको चाहिँ साझा फुलबारी हामी हाम्रो नेपाललाई भन्दै गर्दा त्यो परिस्थिति हाम्रो नेपालमा पनि निर्माण नहोस्, सिर्जना नहोस् भन्ने उद्देश्यका साथ हामी यो अभियानमा छौँ भन्ने कुरा यहाँलाई राख्दै यो सबै ढङ्गबाट चाहिँ यस्ता प्रकारलाई समाधान गर्नको लागि आफ्नो तर्फबाट चाहिँ भूमिका खेल्नको लागि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै नुहा परोपकारी ट्रस्टको तर्फबाट म अध्यक्षको हैसियतले फेरि पनि म वडा नम्बर 8 र यहाँहरू जनप्रतिनिधि ज्यूहरूलाई फेरि पनि आभार प्रकट गर्दै र यस्ता प्रकारका कार्यक्रमहरू हामीले निरन्तर रूपमा लान सकौँ भन्ने कामना पनि गर्दै फेरि पनि म वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यस वडा नम्बर 8लाई हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो भनाइहरू यहीँ गर्न चाहन्छु।
खै अहिले फोन गर्नु म कुरा कार्यक्रममै छु, फोन गर्छु अहिले भेट्ने बेला हुन्छ। अहिले भेट्ने होइन, आधा घन्टा।
धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।